पोखरा महानगरपालिका वडा नम्बर 32 अन्तर्गत रहेको फोहोर फालिएको, महानगरको फोहोर फालिएको यो ठाउँलाई अव्यवस्थित तरिकाले फोहोर फालिएको र 16 बुँदे सम्झौता विपरीत फोहोर फालिएको विरुद्धमा यहाँका जनताहरू आज एकजुट भएर यसको व्यवस्थापन र भोलिको फोहोर फाल्ने उपायहरू र फोहोर फाल्ने ठाउँको निश्चित रूपमा मेयर साहबसँग गर्नुपर्ने बहसको बारेमा पनि कुरा गरिराखिएको छ। पोखरामा अव्यवस्थित रूपमा फालिएका यस्ता फोहोरहरूले यहाँको जनताहरूलाई दुर्गन्ध र स्वास्थ्यमा असर पारिरहेकोले आज विरोध गरिएको छ।
व्यवस्थापन नभइन्जेलसम्म यहाँ फोहोर मैला व्यवस्थापन गर्नको लागि उहाँहरूका असमझदारीहरू के हुन्, उहाँहरूका विमतिहरू हुन्? नमस्ते, स्वागत छ तपाईँहरू सबैजनालाई। जहाँबाट भन्दा पनि हुन्छ, यहाँहरूलाई अहिले तत्कालीन समयमा मेयरले गरेको प्रतिबद्धता के हो, पोखरा महानगरपालिकाले के प्रतिबद्धता जनाएर तपाईँहरूले यहाँ फोहोर मैलाको अस्थायी विसर्जन गर्नको लागि सहमति दिनुभएको थियो, अहिले के चाहिँ कार्यान्वयन नभएर यहाँहरूको यो असमझदारी पैदा भएको हो, यहाँहरू असहमत हुनुभएको, कहाँबाट भन्दा पनि कहाँबाट सुरु गरौँ? हजुर, दुर्गन्ध व्यवस्थापन भयो भने फोहोर फाल्न दिनुहुन्छ? यहाँ अब व्यवस्थापन गर्न पाइँदैन, यहाँ फोहोर फाल्न दिइँदैन। कुन अवस्थामा दिइन्छ, कुनै विकल्प छ यहाँ? यो भयो भने चाहिँ हामी फोहोर मैलाको विसर्जन गर्न यहाँ सहमति जनाउँछौँ भन्ने।
मैले के भन्न चाहन्छु भन्दाखेरि म यो यहाँको विकास संस्थाको यहाँ चाहिँ पहिलाको सहमति अनुसार मेयरले जुन सहमति गरेको थियो त्यो अनुसारले चाहिँ फोहोर ल्याउने पुर्ने, फोहोर ल्याउने पुर्ने भन्ने कुराहरू थियो, तर त्यो फोहोर ल्याएर फोहोर मात्रै फ्याँक्ने नपुर्ने यति चाहिँ भयो।
फोहोर ल्याएर पुर्ने गरियो भने दिनुहुन्छ?
त्यो चाहिँ हामी अब जनताहरूले सोध, मैले मेरो तर्फबाट चाहिँ म
त्यसो भए मासमै सोधौँ त, यहाँहरू कुनै पनि हालतमा यहाँ फोहोर मैला व्यवस्थापन गर्न नदिने, फाल्न नदिने भन्ने हो, केही सहमति भए त्यो पहिलाको सहमति कार्यान्वयन गरे
कुनै पनि अवस्थामा फोहोर फाल्न दिँदैन।
किनभने एउटा हिसाबले पोखरा महानगरको गेट पनि हो यो।
एकपटक हामीले महानगरलाई सहयोग गरेकै हो, प्रतिबद्धता जाहेर गरेका थियौँ हामीले यहाँ हुँदैन ल्याउने होइन भनेर। तर यहाँ मेयर साहबको त्यो जुन अप्ठ्यारो थियो त्यो परिस्थितिलाई चाहिँ मध्यनजर राखेर हामीले लौ त ठिक छ, अब माटो ल्याएर पुर्ने सहमति दियो, ठिक छ माटो ल्याएर पुर्ने सहमति त हुन्छ भनेर हामीले पुरेका हौँ। तर त भएन, समय पनि बित्यो, 6 महिना पनि गयो, तर त्यो कुनै भएन, हामीलाई डराएर बसिरहनु भयो त हामीलाई खाना पनि मिलेन। त्यो कारणले गर्दाखेरि अब हामी कुनै सहमतिमा पनि हामीले महानगर जुनै सम्झौता गरे पनि हामी फोहोर फाल्न भन्ने अवस्था छैन।
महानगरपालिकाले सहमति गरे पनि त्यो तोड्छ, महानगरपालिकाले सहमति कार्यान्वयन गर्दैन भन्ने तपाईँहरूलाई परे आउँछ। सहमति कार्यान्वयन भए पनि अब हुँदैन यहाँ भन्ने।
यो महानगरपालिकाको गेट पनि हो, यो नेपालका त्यो डराएर चाहिँ आएर चाहिँ आक्रमण गरिराखेको अवस्था छ भने एक नम्बरमा। दोस्रो नम्बरमा के छ भने यत्रो पवित्र राधाकृष्ण मन्दिर छ यहाँ, गुरुकुल त्यहाँ सञ्चालन भइरहेको छ। त्यो गन्ध चाहिँ भन्नुहुन्छ भने त्यो यति ठुलो गन्ध छ कि तपाईँको लास पोलेको गन्ध त कैयौँ गुणा चाहिँ बढी गन्ध आइरहेको छ। त्यसले गर्दा रोग व्याधिदेखि लिएर त्यो 32 नम्बर र 33 नम्बर यो भेग पनि यसले चाहिँ दुर्गन्धित भएको अवस्था छ। यो ठाउँमा कुनै हालतमा पनि फोहोर विसर्जन गर्न हुँदै हुँदैन र कुनै पनि शर्तमा दिए भने पनि मैले पहिला पनि विरोध गरेको, अहिले पनि गर्छु र कुनै पनि शर्तमा र कसैले भनेको आधारमा यहाँ फोहोर फाल्न पाइँदैन।
कसरी दिन्छु भन्न सक्नु उहाँहरू अहिले सास फेर्न पनि बुढाबुढीको त्यत्तिकै नै गाह्रो हुन्छ भने यस्तो फोहोर यस्तो गनाउँदा उहाँहरूको सास लिएर उहाँहरू कति अस्वस्थ हुनुहुन्छ।
र तमाम लामियाल बस्ती यहीँ नजिकै छ, अनि नयाँ बस्ती यहीँ छ। तपाईँको गएर उहाँ पारिपट्टि गएर छप्ल्याङ ठुलो ठुलो पाखा छ, त्यही खोला बस्ती छ, तपाईँको तल्लो बङ्गलो छ, सबै बस्ती दुर्गन्धित आएको। उहाँले त्यो हामीले जवाब दिएपछि त्यही गाडीले फोहोर व्यवस्थापन गर्ने प्रक्रियामा गाडीले फोहोर खसाल्दै गयो। फोहोर खसाल्दै गएपछि आम सरोकारवाला व्यक्तिले फोहोर खस्यो, अर्को गाडीमा लैजानुहोस् भनेर भन्दाखेरि उहाँहरूले हरकपट गरेर पुलिसलाई फोन गर्ने अनि एउटा व्यक्तिलाई, सर्वसाधारण व्यक्तिलाई चाहिँ उहाँले टर्चर दिने, पुलिस प्रशासन आएर टर्चर दिने काम गर्नुभयो। त्यसपछि जनता आक्रोशित भएर यहाँसम्म आउन बाध्य भए। 7 महिनासम्म यहाँको जनता बोलेको थिएन। र मेयर साहब आइसक्नुभयो, हामी यो मेयर साहबले यो पिरियडमा हेर्नुपर्छ, यहाँको गतिविधि के हो तपाईँले निहाल्नुपर्छ, बुझ्नुपर्छ, तपाईँ महानगरको पिता हो भनिसकेपछि उहाँ आउनुभयो। यदि गफाडी मेयर साहब हुनुहुन्छ, उहाँले 10 मिनट जनताको बिचमा बसेर गफ गर्न सक्नु भएन। त्यस कारणले नि हामी अब के भन्छौँ भने लाग्छ हो, हामीलाई पनि थाहा छ हाम्रो घरबाट निस्किने फोहोर व्यवस्थापन हामी आफैले गर्नुपर्ने हुन्छ। आज 7 दिन फोहोर ननिस्किँदाखेरि पोखराको चोक चोकमा र महानगरको गेट अगाडि गएर फोहोर फालिने है। तपाईँ हेर्नुहोस्, तपाईँ अहिले विजयपुरदेखि आउनुभयो, विजयपुरमा, बुढी बजारमा, तालचोकमा, अरगाउँमा, पाउरोसमा, गौरौँमा कतै फोहोरको थुप्रो देख्नुभयो? देख्नु भएन। तर सभ्य नागरिक, समृद्ध नागरिक र स्मार्ट सिटी भनेर पोखरामा जुन बस्ने व्यक्तिहरूले आफ्नो 10 दिन पनि आफ्नो फोहोर व्यवस्थापन गर्न नसक्ने र उहाँको चिन्ता मेयर साहबलाई, यहाँको जनताको चिन्ता, यहाँको जनताको चिन्ता छैन, यहाँको दीर्घकालीन उहाँले आएर यहाँको जनतासँग के विषयमा समस्या, उहाँले 16 बुँदे कार्यान्वयन गर्नुभयो, त्यो 16 बुँदे कार्यान्वयन भयो यहाँ भएन। पहिलो प्रथम के हो भने यहाँका जनतालाई पर्ने स्वास्थ्यका दीर्घकालीन असरहरूमा हामी कतै पनि चुक्दैनौँ र फोहोर लिएर आएको एक दिनमा लिएर आएको फोहोर पुरिसकेपछि फेरि अर्को दिन गर्छु भने त्यो कार्यान्वयन भएन र फोहोर दुर्गन्धित भयो। यहाँका आम तमाम जनतालाई उहाँले भाँट्नुभयो। त्यही कारणले हामी सबैको माग के हो भने एउटा यो व्यक्तिको मात्रै होइन, यहाँ कुनै व्यक्तिसँग पूर्वाग्रही छैन। जनप्रतिनिधिहरूले के गर्नुभयो आफ्नो ठाउँ छ, उहाँहरू एकदम भ्रममा पर्नुभयो। यहाँको जनप्रतिनिधिहरू किन भ्रममा पर्नुभयो भने यो फोहोर व्यवस्थापन 2 वर्षदेखि 3 वर्षसम्म हुन्छ र त्यही फोहोर व्यवस्थापन गरे बापतमा महानगरसँग हामीले केही रकम लिएर आएर यहाँको विकास गर्न पाउँछु कि भन्ने मानसिकताले ग्रसित भएर नै यो समस्या उत्पन्न भएको हो। किनभने हामी आम पोखरावासी, नगरवासी हो र यो विकास हुनको लागि के यहाँ फोहोरै व्यवस्थापन हुनुपर्छ र यो संरक्षणको लागि चाहिँ यहाँ फोहोरै ल्याउनु पर्ने हो। हामीले भनेका थियौँ कहिलेसम्म हुँदैन यो फोहोर भन्ने कुरा मेयर साहबसँग प्रश्न राखेको थियो। उहाँले के भन्नुभयो भने 35 दिनदेखि 40 दिनसम्म हामी ठेक्काको प्रक्रियामा सम्झौतामा छौँ, त्यो संरचना खडा हुनु पर्यो। अब उहाँकै वडा 33 नम्बर वडामा फाल्ने भन्ने कुरा सुन्नमा आएको छ, त्यो कति सत्यता हो उहाँले गफ दिँदै हिँड्नु भएको छ। त्यसै कारणले नै हामी अब यो तमाम यत्रो माग छ, यो फोहोर व्यवस्थापन अस्थायी रूपमा यहाँ हुनुहुन्न भन्ने हाम्रो बुलन्द आवाज हो। त्यही आवाज मेयर साहबलाई पुर्याइदिन हार्दिक अनुरोध गर्दछु।
कुनै बटम लाइन छ भने भन्नुहोस् न, कुनै बटम लाइन छ
हामीसँग कुनै पनि बटम लाइन छैन। बटम लाइन भनेको उहाँले तोडिसक्नुभयो, सम्झौता अनुसारको काम उहाँले गर्नु भएन, त्यसैले बटम लाइन केही पनि छैन।
तपाईँलाई यसको समाधान? तपाईँ महानगरवासी पनि भएको हुनाले यसो त मैले तपाईँलाई फेरि यहीँ हुनुपर्छ भनेर त्यो सेन्सले मैले यो प्रश्न गरिरहेको छु। यसको समाधानको कुनै विकल्प छ? तपाईँले मेयरलाई सुझाव दिने केही विकल्प छ?
हो, त्यो कुरा तपाईँले राख्नुभएको कुरा मेयर साहबलाई नै गएर त्यो क्वेसन राख्नुभयो भने जायज हुन्छ जस्तो लाग्छ। तर म एउटा आम जनसमुदायको चासो राख्ने व्यक्ति भएको हुनाले फोहोर व्यवस्थापन हामीले घरबाट निस्केको कुरा हामीले नै व्यवस्थापन गर्नुपर्छ। तर खै त मेयर साहबलाई आज 10 दिन भइसक्यो फोहोर रोकिएको, यहाँको जनताको समस्या के हो, जनताले किन फोहोर रोक्यो भनेर एकपटक यो ठाउँमा आएर चाहिँ उहाँले संवाद गर्ने वातावरण कतै सिर्जना गर्नुभयो छैन नि। उहाँले सुन्नु, मेयर साहब आउनु भएको छैन, एक दिन आउनुभयो, उहाँले 5 मिनट उहाँ जनताको बिचमा तर्कसङ्गतका चाहिँ उहाँले गरेका बुँदाहरू तर्कसङ्गतले चाहिँ उत्तर दिन सक्नु भएन, त्यसै कारणले आउनुहुन्न।
मेयर साहब आउनु भएको छैन, आउनु भएको छैन, रोकेपछि
त्यसै त गफाडी मेयर अनि फोहोर फाल्नलाई कहाँ आउनुहुन्थ्यो?
तपाईँहरूको त्यो बेलामा त्यो 16 बुँदे लिखत हुँदाखेरि पनि तपाईँहरू।